असारे महिनामा पानी पर्यो रुझाउने। हिँड्नु छिटो हिँड्नु। सो गाइसहरू, हामी चाहिँ आज चाबु नारायण जाँदैछौँ। हामी चाहिँ धेरैजना छौँ। यता मेरो सर दाजु र दिदी आउँदै हुनुहुन्छ। हामी चाहिँ धेरै समयको बावजुद हामी हस्पिटल थियौँ। हामी सानो बच्चा पनि छ। सो गाइसहरू, हाम्रो सुम्निमा हाई भनिदेऊ, हाई भन। सो गाइसहरू, हामी चाहिँ चाबु नारायण जाँदैछौँ। गाउँतिरको जस्तै हेर्नु न गाइसहरू, मकैबारी तर्याम तर्यामहरू। सो एकजना हाम्रो पार्टनरसिप गाइड चाहिँ अगाडि अगाडि कुदिराखेको छ, हेर्न सक्नुहुन्छ। हामीलाई छोडेर कुद्दै हुनुहुन्छ। सो आज मौसम पनि एकदम चिसो छ, तर एकदमै चिसो नैले चाहिँ राम्रो हुन्छ, किनभने गर्मीको टाइम हो। अझ घाम पनि लागिरहेको छैन। यो रमाइलो दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो ठ्याक्कै हामी भक्तपुर जाने रोडमा छौँ। हाई भनिदेऊ, के भन्नु छैन तिम्रो?
छैन छैन, मेरो केही भन्नु।
केही भन्नु छैन? सो बाटो चाहिँ हो, बाटो भुलेर। हेलो हेलो, तपाईँलाई बाटो थाहा छ यो उँभो चाबु नारायण जाने? काहीँ पनि थाहा छैन? ए ल।
यहाँ परतिरको त्यो उकालो बाटो मैले त त्यो अघि।
ओइ ल। ए, अलि थाहा छ, अलि कहाँ रोड गएको? यसले त अझ अब्बर पार्ने रहेछ हौ। गाडी आयो उताबाट, हेर यसरी गाडी आइरहेछ।
बेबी कम।
गाडी गाडी।
रोडमा जोगाउनै साह्रो है।
कहाँबाट सिधा भन्यो त अघि बाटो त?
यहाँ परको त्यो उकालो उकालो थिएन, उयो गरेको बाटो। यहाँबाट होला साथी, त्यहाँबाट।
चाबु नारायण जाने बाटो भुलेर बिजोग छ हौ गाइसहरू। हामी सबै नौलो छौँ।
अहिले उता छेउमा जाने होइन नि, यता यता।
यो चाहिँ गाइसहरू घर बन्दैछ, हेर्न सक्नुहुन्छ। हेलो दाजु, यो चाबु नारायण जाने बाटो कता होला?
अब परबाट चाहिँ तपाईँको यहाँबाट गयो भने नजिक हुन्छ।
त्यहाँबाट?
त्यहाँबाट सिधा जानु माथि बाटो नछोडी जानु।
यहाँबाट?
यहाँबाट नजिक जानु त परबाट छ होइन।
हजुर।
यहाँबाट गयो भने नजिक ठ्याक्कै बाटो भने
अलिक त्यहाँबाट ठाडो चढ्नु?
उयो घुम्तीबाट छ, जानु ठाडो जानु माथि त्यो जानु होइन।
उकालो।
उकालो चढेर त्यो ढलान बाटो छ नि।
हजुर।
ठ्याक्कै त्यहाँ निस्किनु, माथि मेन बाटो गएपछि त्यहाँबाट पनि यता त नलानु, सिधै माथि लानु।
ल ल, हुन्छ हुन्छ। हस्, धन्यवाद।
एकैछिनमा पुग्छ त।
ल ल, हस्, धन्यवाद। एकछिन हुने ल, म भिडियो बनाइरहेको छु एकछिन। सुम्निमालाई जोगाउ है, सानो नानी चाहिँ जोगाउनै गाह्रो छ हौ गाइसहरू। उहाँ चाहिँ मेरो मिसेसै गाइसहरू।
होइन बेबी, गाडी लिएर आउँछ नि यहाँ त। मैले बेबीलाई चिज किनिदिन्छ नि अब।
छिटो आउनुहोस् है, फेरि अझ चाबु नारायण पुगिँदैन नि, फेरि बाटोमा बास बस्नुपर्ने स्थिति आउँछ फेरि। कस्तो भइरहेछ दाजु यात्रा? ठिकै छ? दिदीलाई कस्तो छ?
मलाई नि एकदम।
ठिकै छ, रमाइलो लागिरहेछ?
पुग्नु पो कहिले।
सुम्निमा पनि हाँसेको?
कुन कुनाको बाटो भन्नु होला कि? ए, यो हो कि पल्लो हो?
अलिक पर होला, अलिक त्यो घुम्तीबाट भन्नुभयो नि त।
यो घरभित्र छिर्ने त्यता।
अँ, सट्टै घरभित्र छिरेर फेरि खेदाउनु थाल्छ डङ डङ डुङ डुङ।
यसलाई चिज किन्दैन यो।
अलिक माथि नै किन्ने नि, माथि नै सबै कुरा पाउँछ, हामी पनि खाने हो, उसलाई पनि किनिदिने, बेबीलाई पनि है।
यो होला नि, त्यसो भए। यहाँ रहेछ, यसलाई त्यो नानी पक्रिनु नानी।
भाउजूलाई पछ्याउने, भाउजूलाई। भाउजू रोको भन, रोको भाउजू भन, रोको रोको रोको
ऊ परको कुनाको होला हौ, उता परको कुनाको चाहिँ होला हौ, यो त होइन नि त।
भाउजू रोको भन्ने हो त नि।
यो होला क्या माथि? यो त फर्म भनिरहेको छ यहाँ, अर्ग्यानिक फर्म।
अँ होला, अलिक पर ऊ त्यसलाई उसलाई त्यो ड्राइभरलाई सोध्दा नि भइगयो नि, ऊ पर गाडी धुँदै गर्नेलाई। यता आउनु नानी,
अहिले टिङ्गो बनाउँदैन।
भाउजूलाई भेट्ने, भाउजूलाई भेट्ने छिटो। कुनै कुनै चाहिँ सुम्निमालाई के हुन्छ? सुम्निमा छिटो छिटो आउनु है। मातेको जस्तो नहिँड्नु नि बेबी फेरि ल।
ए उयो छाडै जाने बाटो रहेछ नि त।
बोका बोक्नु परबाट बोक्छु ल, पर पुगेपछि हाँस, पर पुगेपछि बोक्ने है। अब हाम्रो सुम्निमालाई बोक्नुपर्ने भयो गाइसहरू। अब बाटोको भिडियो चाहिँ यति नै हुनेछ। माथि पुगिसकेपछि हामी चाबु नारायण पुगिसकेपछि चाहिँ फेरि पनि म भिडियो अन गर्नेछु, सबैजनाले हेर्दै गर्नुहोला। भिडियो एकदमै रमाइलो र राम्रो दृश्यहरू देखाउने हामी प्रयास गर्नेछौँ। गाइजहरू, चाबु नारायण भन्ने ठाउँ चाहिँ हामीले प्रायः जस्तो किताबमा देखेको है, कति कक्षाको किताबमा पाउँछ चाबु नारायणको मन्दिर भनेर।
यो होइन
बाटो मिस्टेक भएछ बोजू, कताबाट छ बाटो बोजू?
त्योबाट जाँदैन, त्योबाट।
यतैबाट छ। लु
उहाँलाई उहाँ पछि पछि आउँदै हुनुहुँदो रहेछ, हाम्रो पछि पछि।
खै ए फेरि बाटो भुलिहालेछ नि, मलाई भन्दा भन्दै बाटो भुलिहाल्यो भने।
फेरि फर्म पनि छ नि त, मैले यही होला भनेको नि त, ए माथि हेर्दाखेरि।
हेर्न सक्नुहुन्छ बाटो भुलेर बिजोग भएर छ। तर यो दृश्य चाहिँ एकदमै रमाइलो रमाइलो एकदमै रमाइलो छ है। हेर्न सक्नुहुन्छ है, यति रमाइलो छ गाउँतिरको सरै याद आउने है यो भिडियो देख्दाखेरि। तिर काम गरिरहेछ यसरीकन। सँगसँगै मर्न पाऊँ जाउँ हेर धेरै टाढा, माया पिरातीको कुरा गरौँ। गीतमा आएपछि के गर्नु र? कस्तो दामी सिन आउँदो रहेछ कि एकचोटि फोटो खिच्ने हो त गाइजहरू। अनि फोटो खिच्दै पो जानुपर्छ त। अनि घुम्न गएको मान्छे टङरङ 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 घोडा जस्तो मात्रै हिँडेर भयो त। अनि लु गाइजहरू त्यहाँ बस्नु त, म फोटो खिचिदिन्छु। लु त्यहाँ बस्नु, यहाँ टाढोबाट सिन सायद देखाउनुपर्छ कि होइन? होइन, म दामी निकालिदिन्छु। ओ माइली कहाँ हिँडेको हिँडेको गरेको? बाटो हिँड्दाखेरि चाहिँ अलिकति फन्नी टाइप र रमाइलो गरेन भने धुममा परेर हिँड्न चाहिँ राम्रो हुँदैन है साथी हो। अर्कोचोटिबाट मसँग घुम्ने प्रयत्न नगर्नु होला, भरे टक्कै लगाइदिनुपर्छ यो कुन ठाउँ हो भन्यो भने बाह्र विषय भनेर कमेन्ट आइरहेको हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो मूलपानी नारायणटार मर्गा, सरी नारायणी टार के भन्छ होइन, नारायणी टार मर्गा देख्न सक्नुहुन्छ तपाईँहरूले।
ए माथि बस्नुपर्छ बेबी कम।
प्रायः जस्तो यहाँ चाहिँ यो ठाउँमा चाहिँ खेतीपाती नै गर्ने गर्छन्। प्रायः सबैजना कृषकहरू बसोबास गर्छन्, टनेला गर्छन्, सुँगुर फार्म, कुखुरा फार्म, टमाटरहरू सबै इत्यादि खाद्यान्न कुराहरू चाहिँ यहाँ उब्जनी गर्छन्। र सबै यो काठमाडौँबाट चाहिँ यहाँको कृषकहरूले सबै कुराहरू बेच्छन् गाइसहरू। हामी चाहिँ अहिले निकै माथि पुगिसकेको छौँ। आज चाबु नारायण पुग्ने हाम्रो प्लान पनि धेरै गाह्रो भयो, उकालो हिँड्नुपर्ने रहेछ। काठमाडौँबाट चाबु नारायण पुग्न चाहिँ धेरै गाह्रो रहेछ है साथीहरू।
तर पनि एकदमै रमाइलो रमाइलो दृश्यहरू, गाउँ बेसी खेतीपाती गर्ने मान्छेहरूलाई चाहिँ प्रायः जस्तो यस्तै ठाउँहरू रुचाउने गर्छन् गाइजहरू। हेर्न सक्नुहुन्छ, मलाई पनि एकदमै खुसी र रमाइलो लागिरहेको छ। लास्टै उकालो गाइजहरू हेर्न सक्नुहुन्छ। बाफ्रे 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 बाफ्रे, हिँड्न गाह्रो भयो। दुईजना दाजु र दिदी त झन् निकै तल छोडेर भयो है। छिटो आउनु है, छिटो आउनु। गाह्रो छ हौ यो बाटोले त। अर्को हाम्रो मित्र चाहिँ निकै माथि पुगिसक्नु भएको छ। बाफ्रे बाफ्रे बाफ्रे, यो उकालोले त अब चाहिँ माथि ठ्याक्कै त्यो डाँडा सकेपछि चाहिँ चाबु नारायण पुगिन्छ है भन्ने आशा छ गाइजहरू। गाह्रो रहेछ हौ। बिसाउँदै जाउँ है, बिसाउँदै जाउँ, त्यहाँ बिसाउँ न एकछिन। तिमी त लास्टै छिटो हिँडेर छौ यार। खानेकुरा खाउँ खाउँ भयो, त्यही भएर त अघि अलिक धेरै खानु भनेको त। आम्मामा। अब चाहिँ निस्किन आँट्यौँ है। धेरै गाह्रो भयो यो उकालोमा त यार, ठाडै छ ठाडै अनि बाटो। पसिना आएर बिजोकै पनि बिजोकै भयो, बिजोकै भयो। होइन हौ, बाटो चाहिँ यस्तो के हुन्छ हौ। बाफ्रे बाफ्रे बाफ्रे, गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ। लास्ट उकालो छ हौ, बाफ्रे बाफ्रे। अब चाहिँ पुगेको हामी।
पहिला खानेकुरामा खान्छौँ ल।
पहिला खानेकुरामा ध्यान दिने हो, भोक लाग्यो। आम्मा, लास्टै उकालो रहेछ नि त बाटो त यार। ल हेर्नुहोस् गाइजहरू, चाबु नारायण मन्दिर माथि देख्न सक्नुहुन्छ। गाह्रो छ हौ, बल्ल यहाँ पुगियो। फाइनली अब चाहिँ हामी चाबु नारायण आइसक्यौँ। यो ठाउँ आउनलाई लास्टै गाह्रो भयो। तलै हुनुहुन्छ है दुईजना चाहिँ। लु जाउँ जाउँ, म चिप्स किनिदिन्छु, आउनु जाउँ सुनिमा जाउँ छिटो, चिप्स किनिदिन्छु म। चिप्स नखाने छिटो आइज। मलाई नि गलेर लास्टै गाह्रो भइसक्यो उसलाई पनि। ल भाउजूले बोक्छ ल, जाउँ। ल साथी हो, फाइनली हामी चाहिँ चाबु नारायण यो डाँडामा आइसक्यौँ।
हिँड्नु
बस्ने ठाउँ चाहिँ रमाइलो रहेछ नि यहाँ, आनन्द गर्मीको बेला हुने रहेछ।
किराना पसल जाउँ पहिला, चिप्स किनिँदै।
त्यही खाजा घरमा सबै कुरो पाइहाल्छ होला नि हौ।
आउनु के हो?
यता जाउँ न, यता पो होला त खाजा घर त। सो गाइजहरू, अब चाहिँ हामी पुग्न लागिरहेछौँ। खाजासाजा खाएर फेरि पनि भोकले झन्डै हामी सिल्टीमुर खाएको अवस्था गाइजहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यो सिँढी सिँढी चढिसकेपछि चाहिँ हामी माथि पुगिहाल्नेछौँ। थप मित्रहरू अरू पनि दुई चारजना मित्रहरू चाहिँ हामीसँग जोडिसक्नु भएको छ। फेरि उहाँहरू पनि हामीसँगै जाने है भनेर रिक्वेस्ट गर्नुभयो पश्चात हामीले सँगै जाउँ भन्ने कुराहरू भइरहेको छ। त्यो हिँड्नु मानेन, बोक्नु सरस्वती बोका एकछिन। सो गाइजहरू, दुई चारजना मोडलहरू अगाडि गइरहेको छ गाइजहरू, देख्न सक्नुहुन्छ उनीहरूको। छिटो आउनु है, छिटो आउनु, पुगिसक्यो अब।
पार्क चाहिँ गराएको गराएको।
फाइनल साथीहरू, अब चाहिँ हामी साबु नारायण मन्दिर आइपुगिसकेको छौँ। यो रमाइलो रमाइलो दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेको छु म। देख्न सक्नुहुन्छ यहाँ यता हात्तीको, धेरै धेरै जीव जन्तुहरूको पिक्चरहरू देख्न सक्नुहुन्छ, मूर्तिहरू। गाह्रो भयो? के गाह्रो भयो?
गल्यो नि।
गल्यो? त यति हिँड्दै गल्यो?
अँ, नाचेर आमा।
गाह्रो रहेछ। अब अर्कोचोटि आउने कि नआउने? पेट्टै नआउने? के हेरेको सुम्निमाले चाहिँ? हँ? हँ?
भाउजू यता आउनु, उतै जानु।